मैले सरले चाहिँ यो तन्त्र विद्यामा PhD गरेको भन्ने कुरा सुने।
हजुर।
खास गरेर खरालहरूकी कुलदेवी कालिकाको पूजा विधि तन्त्र विद्याबाट हुन्छ भन्ने पनि छ। यो के रहेछ तन्त्र विद्या भन्ने र चाहिँ यो पूजा विधि र चाहिँ हाम्रो खरालहरूको गोत्रहरूको बारेमा अलिकति बताइदिनुहुन्छ सर?
हजुर, यसलाई धन्यवाद हजुरलाई प्रश्नको लागि। यो तन्त्रको कुरा अलिकति सिधै पूजा विधिमा नगरेर हामी अलिकति पृष्ठभूमितिर जानु पर्ला। पूर्वीय दर्शनका दुईटा अङ्ग अथवा दुईटा हाँगा भनौँ अथवा खुट्टा भनौँ, निगम र आगम अथवा वेद र तन्त्र हुन्। शिवजीको छ मुखबाट चाहिँ प्रतिपादित भएका छवटा आम्नायको आधारमा तन्त्रको प्रादुर्भाव भयो भने बर्माको चाहिँ चार मुखबाट चार वेदहरूको आविर्भाव भयो भन्ने खालको हाम्रो पूर्वीय दर्शनको मान्यता छ। त्यसमध्ये तन्त्रका विविध पक्षहरू छन्, शाखाहरू छन्, मार्गहरू छन्। मुख्यतया तन्त्रको साधना गर्ने पद्धतिहरू धेरै छन्। त्यसमा चाहिँ मुख्यतः दक्षिण मार्ग अथवा चाहिँ वेद सम्मत मार्ग र वाम मार्ग भनेको चाहिँ वेदविहीन मार्ग भनिन्छ। वाम मार्ग भनेको अलिकति समाजले अलि नपचाइसकेको क्षेत्र हो, त्यसकारण हामी वाम मार्गमा लाग्दैनौँ। तर चाहिँ तन्त्र शक्ति जति पनि शक्तिहरूको उपासना हुन्छ त्यो चाहिँ सबै तन्त्रबाट उपासना हुन्छ। तन्त्र बिना शक्तिको उपासना हुन सक्दैन। त्यो भएर अब हामी कुलदेवी काली तन्त्रबाट चाहिँ आश्रित हुन्। अझ म त मेरो अनुसन्धानले त हामी चाहिँ भगवान् शिवको दक्षिण मुखबाट आविर्भूत मतलब भएको शास्त्र श्रवण गर्ने दक्षिण काली मुख्य स्रोता चाहिँ दक्षिण काली हुन्। हामी चाहिँ दक्षिण नामका दक्षिण काली उपासक हौँ भन्ने खालको मेरो बुझाइ छ अथवा मेरो थेसिसको बुझाइ छ। र पूजा पद्धति भनेको त्यसभन्दा पहिला जानुपर्ने कुरा, हामी दीक्षा नलिकन हामी पूजा गर्न सक्दैनौँ कुनै पनि शक्तिको। पहिला दीक्षा लिनुपर्छ। दीक्षा नलिएसम्म मान्छेलाई पशु भनिन्छ। पशुले चाहिँ के उपासना गर्न सक्छ र सकिन्छ र? त्यसकारण दीक्षा लिएर विधिवत रूपमा दीक्षा ग्रहण गरेर त्यसको चाहिँ पुरस्चरण गरेर अनि त्यसपछि चाहिँ कालीको उपासना गर्नुपर्छ। कालीका अथवा विशेष गरेर तन्त्रको उपासना पद्धति वैदिकभन्दा थोरै भिन्न छ। हुन त धेरै कुरा वैदिक र तान्त्रिक हामी मतलब हाम्रो परम्परामा मिसिएको छ। हामी सिधै वैदिक अथवा तान्त्रिक हौँ भन्नुभन्दा मैले के भन्न रुचाउँछु भने हामी मिश्रित हौँ। हामी वैदिक परम्परा पनि अँगालेका छौँ र तान्त्रिक परम्परा पनि अँगालेका छौँ। हाम्रो पैतृक कार्य गर्ने क्रममा जस्तै पितृको मतलब एकोदिष्ट अथवा श्राद्ध गर्दाखेरि त्यहाँ एउटा मन्त्र आउँछ, ओम नमो नारायण भन्ने, त्यो मन्त्र पनि तन्त्रको हो। अथवा तन्त्र बिना हाम्रा कुनै पनि संस्कार संस्कृतिका कार्यक्रम बन्दै बन्दैनन्। त्यो भनिसकेँ मैले चाहिँ पैतृक कार्य पनि हामी पैतृक कार्यमा पनि हामीले तान्त्रिक कुराहरू धेरै ठाउँ मिसाएका छौँ। र मैले कतै कतै के पनि पाएको छु भने जस्तै हाम्रो चाहिँ पिण्ड बनाउने क्रममा पनि तन्त्रको प्रयोग भएको छ। हुन त म त्यसमा अनुसन्धान रूपमा गइरहनु पाएको छैन, भ्याएको छैन, तर त्यो पनि छ। धेरै खालका कुराहरू हाम्रो चाहिँ तन्त्र आश्रित छन्। तर हामी विडम्बना कुरा हामीले तन्त्र भन्दा बित्तिकै क्षुद्र विद्या, तन्त्रको एउटा शाखा छ क्षुद्र भन्ने, त्यसलाई मात्रै हामीले मानेको मान्छौँ। त्यसमा बोक्सी लगाउने, मोहन लगाउने, टुनामुना लगाउने, धामी झाँक्री गर्ने आदि इत्यादि, त्यो चाहिँ एउटा क्षुद्र विद्या हो। त तन्त्रै हो, तर चाहिँ तन्त्रको क्षुद्र विद्या हो। त्यसका षट्कर्म भनिन्छ, मारण, मरण, उच्चाटन, सम्मोहन, वशीकरण, यी चाहिँ छवटा काम त्यसबाट गरिन्छ। क्षुद्र विद्याको मूलभूत कुरा त्यो हो। तर हामी महाविद्या, सिद्धविद्या र विद्याका उपासक हौँ। विद्या, महाविद्या, विद्या, सिद्धविद्या र क्षुद्र विद्या गरेर मुख्यतः तन्त्रका चारवटा आँगाको रूपमा विभाजन गरेर अध्ययन गर्न उपयुक्त हुन्छ। ल, अरू केही छ?
होइन, मैले अब यो हामी पूजा गर्दा कालीको तन्त्र विद्या र मिश्रितमा गर्छौँ भन्नुभयो नि सर।
हामी मिश्रीमा गर्छौँ, परम्परा त्यस्तो छ। तर चाहिँ जुन चाहिने खालको मूलभूत कुरा के हो भने दीक्षा लिएर दीक्षित व्यक्तिले मात्रै कालीलाई छुन हुने, कालीको स्पर्श गर्न हुने, कालीलाई उपासना गर्न हुने, कालीको पूजा गर्न हुने भन्ने जुन शास्त्रीय मान्यता छ त्यो हामी कसैलाई पनि थाहा छैन, त्यो हामी सिक्न चाहिराखेका छैनौँ। त्यो नभइकन चाहिँ मलाई त के लागिरहेको छ भने आज पनि हामी न राजनीतिमा उपल्लो तहमा जान सकेका छौँ, न सामाजिक रूपमा उपल्लो तहमा जान सकेका छौँ, न बौद्धिक रूपमा उपल्लो तहमा जान सकेका छौँ, न अरू कुनै क्षेत्रमा आर्थिक रूपमा नै उपल्लो तहमा जान सकेका छौँ। यो पनि के भने कालीको पूर्ण दृष्टि नपरेको हो कि भन्ने मलाई कता कता लाग्छ। किनभने पूर्ण दृष्टि परेको छैन, तर त्यो मतलब कुदृष्टि पनि परेको छैन, किनभने हामी कोही पनि भोका छैनौँ। मलाई त्यस्तो लाग्छ भोका नाङ्गा पनि छैनौँ, तर चाहिँ हामी विशेष किसिमले उठ्न पनि सकेका छैनौँ। त्यसकारण हाम्रो उपयुक्त खालको साधना पुगेको छैन, विधि पुगेको छैन। विधि प्रक्रियामा हाम्रो गम्भीर चाहिँ त्रुटिहरू छ, त्यो त्रुटि सच्याउनु नितान्त आवश्यक छ।
अनि यो खरालहरूको खरेल पनि लेख्ने प्रचलनले गर्दा अलि समाजमा कहीँ कहीँ समस्या भए जस्तो देखिन्छ, यसलाई के गरेर समाधान गर्न सकिएला?
पहिला त के हो भने खराल र खरेल हामी किन यस्तो चाहिँ समस्या आयो भन्ने खालको कुराहरू गर्नुपर्छ। मैले मेरो अध्ययनमा आजसम्म 2019 सालभन्दा पूर्व खरेल भएको मलाई थाहा छैन। त्यसभन्दा पूर्व कसैले चाहिँ खरेल भन्ने टिप्पणी कुनै चाहिँ आधिकारिकता दिन सक्नुहुन्छ भने म धेरै उहाँप्रति मतलब अनुग्रहित हुनेछु। तर कसै कसै मित्रहरूले भन्नुभयो मेरो बुवाको चिनामा चाहिँ वशिष्ठ गोत्र छ भनेर भन्नुभयो। अब त्यो चिनामा वशिष्ठ गोत्र हुनु कुरा त्यो ठुलो कुरो होइन, किनभने मैले पनि अलिअलि चाहिँ त्यो ज्योतिषमा अध्ययन गरेको नाताले मैले के भन्छु भने आज कसैले चाहिँ मलाई चिना बनाइदिए भनेर ल मेरो वशिष्ठ चाहियो भनेर भन्छ भने मैले एकै रातमा चाहिँ आजभन्दा 1000 वर्ष पुराना मान्छेको पनि मैले वशिष्ठ गोत्र बनाइदिन सक्छु। एउटा ज्योतिषको त्यो कुनै चाहिँ ज्योतिषको त्यो कुनै मतलब त्यो जिम्मेवारी हुँदैन, मतलब सम्बन्धित परिवारले जे भन्छ त्यही लेखिदिने हो। त्यस कारण त्यो त्यतातिर नलागौँ। अब अरू चाहिँ आधिकारिक कुनै कागज लिखित कागजमा हाम्रा अब विशेष गरेर गुल्मी मूल हुने खरालहरूमा कहीँ पनि चाहिँ के भने वशिष्ठ गोत्र नभनौँ, वशिष्ठ गोत्र त परको कुरो भयो, मतलब खरेल भन्ने पनि 2019 सालभन्दा पूर्व मैले भेट्टाएको छैन। त्यो कहिले कसैले भेटाउनुहुन्छ भनेपछि त्यो मलाई दिनुभयो भने म साह्रै चाहिँ अनुग्रहित हुनेछु।
ठिक छ सर, हवस्, धन्यवाद।
अनि गोत्रसँग अलिकति।